नमस्कार, हिमशिखर हेडलाइन्समा ममता भट्टराईको स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सबाट। हिजोदेखि सुरु भएको वर्षाका कारण पूर्वका धेरैजसो ठाउँको डढेलो निभ्यो, गर्मी घट्यो, वायु प्रदूषणमा समेत सुधार हुँदै। झापामा ठूलो संख्यामा हात्तीपाइलेका रोगीहरू भेटिन थाले। गत वर्षको तथ्याङ्क अनुसार झापामा 150 को हाराहारीमा हात्तीपाइलेका रोगीहरू भेटिए। यस वर्ष त्यसको निकै गुणा रोगीको संख्या वृद्धि हुने आंकलन। 2 महिना यता देशभर आगलागीका घटनामा परी 50 जनाको मृत्यु, 100 बढी घाइते। डढेलो लगाउनेलाई खोजेर कारबाहीको दायरामा ल्याउन गृहमन्त्रीको निर्देशन। सबै उत्पीडित वर्ग, जाति र समुदायलाई पहिचान एवं राष्ट्रिय मुद्दा कार्यान्वयनमा ऐक्यबद्धता जनाउन प्रधानमन्त्री पुष्पकमल दाहालको अपिल। संविधानलाई पूर्ण तुल्याउन पनि सबैको ऐक्यबद्धता जनाउनु पर्नेमा जोड। संविधानमा व्यवस्था गरेका मौलिक हकहरू व्यवहारमा कार्यान्वयन गर्न नसकेको सञ्चार मन्त्री रेखा शर्माको भनाई। संविधानमा मौलिक हकका धेरै राम्रो व्यवस्था गरेको उल्लेख। विभिन्न घटनामा पक्राउ परेका व्यक्तिहरू हिरासत छलेर अस्पताल बस्नेलाई रोक्न गृह मन्त्रालयले जारी गरियो 3 बुँदे मापदण्ड। गृहमन्त्री रवि लामिछानेको निर्देशन अनुसार 3वटा मापदण्ड पूरा गरेमा मात्रै पक्राउ परेकालाई हिरासत नबसी अस्पताल जाने सुविधा दिइने। सभामुख देवराज घिमिरेद्वारा प्रमुख दलका शीर्ष नेताहरूसँग छलफल गर्न भोलि बैठकको आह्वान। वैशाख 28 गतेदेखि सुरु हुने संसदको बर्खे अधिवेशन सुरु हुनु अघि नै सहमति प्रयासका लागि बैठक बोलाइएको सभामुखको सचिवालयको भनाई। रुसी सेनामा रहेका नेपालीहरूको संख्या अझै यकिन हुन नसकेको उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको भनाई। रुसी सेनामा रहेका नेपालीहरूको संख्या रुस सरकारसँग माग गरिएको जानकारी। बागमती प्रदेशमा आजदेखि तामाङ र नेवारी भाषा पनि सरकारी कामकाजको भाषाको रूपमा कार्यान्वयनमा। बागमती प्रदेश सरकारले बनाएको प्रदेश सरकारी कामकाजको भाषा ऐन 2080 आजदेखि लागू। झापाको गौरीगञ्ज अस्पतालमा केही दिन अघि उपचारको क्रममा मृत्यु भएका बालकका परिवारलाई राहत स्वरूप 5,50,000 दिने गाउँपालिकाको निर्णय। गाउँपालिकाकी अध्यक्ष फुलवती राजवंशीको अध्यक्षतामा बसेको कार्यपालिका बैठकद्वारा सो निर्णय। विभिन्न अपराधमा संलग्न भई फरार रहेका 353 प्रतिवादी जिल्ला प्रहरी कार्यालय झापाद्वारा पक्राउ परेका उनीहरूलाई झापा जिल्ला अदालतमा उपस्थित गराइयो। पाँच थरमा चोरी गर्न गएका एक व्यक्तिले 1 तोला सुन निलेको खुलासा। चोरी गर्न गएका फिदिमका 28 वर्षीय सुरेन्द्र योङ्गालाई सुन निलेको 36 घण्टापछि दिशाबाट बाहिर निकालिएको जिल्ला प्रहरी कार्यालय पाँच थरद्वारा जानकारी। झापामा लामो खडेरीले खेतमै बाली सुक्न थालेपछि किसान चिन्तित। घोगा लाग्ने बेलामा खडेरीले मकै बालीमा क्षति, किसान समस्यामा। खरबुजा खेतीबाट झापाका किसानलाई मनज्ञ आय, 90 लाखसम्म आम्दानी गर्ने किसानको लक्ष्य। समयमा नै पानी नपरेपछि अदुवा उत्पादक कृषक चिन्तामा। वैशाख दोस्रो साताभित्र अदुवा लगाइसकिने भए पनि यसपटक पानी नपर्दा अदुवा लगाउन नसकिएको कृषकको गुनासो। लागु औषध गाँजासहित प्रहरीद्वारा मोरङको सुन्दर हरिचाबाट 4 जना पक्राउ परेकाहरूबाट 2.5 किलो गाँजा पनि बरामद। करदाता सेवा कार्यालयबाट सङ्कलित हुने राजस्व गत आर्थिक वर्षको यही अवधिको तुलनामा यो वर्ष वृद्धि। यो वर्ष चैत मसान्तसम्म उक्त रकममा 1.53% वृद्धि भएको आन्तरिक राजस्व कार्यालयद्वारा जानकारी। पोखराबाट पर्वतको सेतीबेडी हुँदै गुल्मीको रिडीसम्म पुग्ने पोखरा रिडी सडकको ट्र्याक खोल्ने काम सम्पन्न। ट्र्याक खुलेसँगै पर्वतको बिहादी गाउँपालिकामा पर्ने विश्वकै ठुलो शालिग्राम शिला भएको ठाउँ सेतीबेडीसम्म सिधा यातायात सञ्चालन गर्न सकिने। बाँकेका विभिन्न सामुदायिक वन र चक्ला वनको 5133 हेक्टर क्षेत्रफलमा डढेलो। लामो समयको सुक्खा खडेरी, चरीचरण गर्न जानेहरूको लापरवाहीका कारण डढेलो लागेको अनुमान। पेट्रोलियम पदार्थ अन्वेषण उत्खननले अर्थतन्त्रमा सुधार ल्याउने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीको भनाई। दैलेखको भैरवी गाउँपालिका 1 स्थित जलजलीमा कर्णालीको पेट्रोलियम पदार्थ अन्वेषणको मुख्य ड्रिलिङ उद्घाटन गर्दै मन्त्रीको यस्तो भनाई। सर्लाहीमा केही दिनदेखि जताततै आगलागीका घटनामा वृद्धि। जिल्लामा दमकल अभावले आगलागी नियन्त्रणमा समस्या। बाँकेको नेपालगञ्जमा रहेको जमुनाहा नाकामा निर्मित एकीकृत भन्सार जाँच चौकी आइसिपी आजदेखि औपचारिक रूपमा सञ्चालनमा। भन्सारमा हुने गरेको चोरी पैठारीमा कमी आउने र राजस्व चुहावट पनि रोकिने सरकारको अपेक्षा। पश्चिम नवलपरासीमा रहेको गण्डकी जलविद्युत केन्द्रको विद्युत उत्पादन 2 महिनादेखि पूर्ण रूपमा बन्द, दैनिक 8 लाख घाटा। आज सुनको भाव तोलामा 200 रुपैयाँले बढ्यो। सुन आज 1,35,600 रुपैयाँमा कारोबार। सेयर बजार आज पनि राताम्मे, 2 अर्ब 89 करोड रुपैयाँको कारोबार।
इजरायल र प्यालेस्टाइनी लडाकु समूह हमासबीच युद्धविरामका लागि भएको वार्ता असफल। दुवै पक्षले एक अर्काप्रति आरोप प्रत्यारोप लगाउन थालेपछि वार्ता बिना निष्कर्ष टुङ्गियो। इजरायली सेनाद्वारा गाजाको दक्षिणी भेगमा रहेको रफाह सहरबाट स्थानीयवासीलाई हटाउन सुरु। 10 लाख धेरै प्यालेस्टाइनीले शरण लिइरहेको रफाह सहरमा आक्रमण गर्नका लागि सर्वसाधारणलाई निकाल्न सुरु। ब्राजिलको दक्षिणी राज्यमा बाढी र पहिरोमा परी मृत्यु हुनेको संख्या 78 पुग्यो। 1,15,000 भन्दा बढी मानिस विस्थापित। नेपाली राष्ट्रिय फुटबल टोली र इङ्ल्यान्डको सी टोली बीचको दोस्रो तथा अन्तिम मैत्रीपूर्ण फुटबल खेल आज राति हुँदै खेल नेपाली समय अनुसार बेलुका 8:45 बजे सुरु हुने। आइपिएल क्रिकेटमा आज मुम्बई इन्डियन्स र सनराइजर्स हैदराबाद खेल्दै खेल नेपाली समय अनुसार बेलुका 7:45 बजे सुरु हुने। हवस् त, यसका साथै हिमशिखर हेडलाइन्स अहिलेलाई यति नै। शिक्षा, सूचना र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला हिमशिखर टेलिभिजन। नमस्ते।